अब म एक्लै बस्न बानी परिसकेको छु। यो वाक्य अचानक आएको होइन। यो समयले, अनुभवले र बार बारको मौनताले मलाई बिस्तारै यहाँ लिएर राखेको हो। पहिले म सोच्थेँ एक्लै बस्नु भनेको हार हो, तर आज बुझ्छु कहिलेकाहीँ एक्लै बस्नु आफूलाई जोगाउने अन्तिम उपाय हुँदो रहेछ। मलाई अब थाहा छ म एक्लो छु र यही अनुभूतिले मलाई एक्लै बस्न सिकाइरहेको छ। यो भगाइ होइन, यो आत्मदया पनि होइन, यो केवल आफ्नै वास्तविकतासँग शान्त रूपमा उभिने अभ्यास हो। जब मलाई साँच्चै आवश्यकता थियो, म कुनै ठुलो सहारा खोजीमा थिएन। मलाई न कुनै ठुलो प्रतिज्ञा चाहिएको थियो, न त धेरै शब्दहरू। मलाई चाहिएको थियो केवल बुझाइ, मेरो अवस्थालाई थोरै समय दिएर पनि सुन्ने मन। एउटा फोन, एउटा सन्देश, एउटा साधारण सोधाइ, तिमी ठिक छौ? तिमी कहाँ छौ? अनि आजभोलि के गर्दैछौ? र अब हामी उपरान्त के गर्ने? यति भए पनि मेरो मनले एक्लो छैन भन्ने महसुस गर्थ्यो। तर समय बित्दै गयो, अपेक्षाहरू चुपचाप थाक्न थाले, उत्तरहरू ढिलो हुँदै गए, चासो बिस्तारै हराउँदै गयो र अन्त्यमा सबैभन्दा गाह्रो कुरा आयो, मौनता। त्यो मौनताभित्र बसेर मैले अर्को कुरा पनि बुझ्न थालेँ। धेरै वर्षसँगै बस्नुले सबैलाई एउटै बनाउँदैन रहेछ। एउटा छाना मुनि बस्नुले सबैको सोच एउटै हुँदैन रहेछ, सबैको माया उस्तै हुँदैन रहेछ। आज म स्वीकार्छु, म गलत थिएँ। म सोच्थेँ हामी सबै एक अर्काबाट बनिएको छौँ, हामी सबै एक अर्काको लागि छौँ। तर जब समय आयो, सबैको भित्र रङ बाहिर आयो। त्यही बेला मैले संसारलाई र जीवनलाई अलि नजिकबाट बुझ्न थालेँ। सबै कुरा जस्तो देखिन्छ त्यस्तै हुँदैन रहेछ। धेरै कुरा नाटक रहेछन्, धेरै सम्बन्ध देखावटी रहेछन्। आज अचम्म त के लाग्यो भने त्यही नाटकभित्र म आफै पनि कहिलेकाहीँ अभिनय गरिरहेको रहेछु। त्यो बुझाइ दुःख पनि थियो, तर एक अर्थमा उज्यालो पनि, किनकि त्यही क्षण म यथार्थ बुझ्न थालेँ। म बुझ्न थालेँ अन्तत जीवनमा एक्लोपन नै अन्तिम सत्य रहेछ। मान्छे आउँछन्, मान्छे जान्छन्, भिड बन्छ, फेरि छोडिन्छ। अन्तमा आफ्नै सास, आफ्नै सोच, आफ्नै मौन मात्र साथ रहन्छ। म तिमीहरूलाई दोष दिँदिनँ। दोष दिएर मन हलुका हुँदैन रहेछ, बरु मन अझै थाक्छ। त्यसैले अब म दोष खोज्दिनँ। म त केवल आफ्नै भाग्यसँग शान्त स्वरमा कुरा गर्छु। सायद यो दूरी पनि कुनै कारणले आएको थियो। सायद यही दूरीले मलाई आफैसँग बस्न सिकाउनु पर्ने थियो। एक्लोपन पहिले डर लाग्दो लाग्थ्यो, अब त्यसैले मलाई आफ्नै आवाज सुन्न सिकाएको छ। कम अपेक्षा गर्न, छिटो नआहत हुन र आफैलाई सबैभन्दा पहिलो जोगाउन सिकाएको छ। सायद भविष्यमा हाम्रो बाटो फेरि भेटिएला, समयले सबै कुरा मिलाइदिएला, तर त्यति बेला म पहिलेको म हुने छैन। त्यति बेला म बाहिरबाट शान्त देखेला, सामान्य देखेला, म मुस्कुराउँछु होला, सबैसँग सामान्य साथ बोल्छु होला, तर भित्र धेरै कुरा बदलिएको हुनेछन्। भित्र अलिक कम भरोसा हुनेछ, अलिक धेरै सावधानी हुनेछ। भित्र आफूलाई फेरि नटुट्न जोगाउने एउटा मौन पर्खाल बनेको हुनेछ। अब म एक्लै बस्न बानी परिसकेको छु र हो, म अझै पनि एक्लै बस्न सिक्दैछु। एक्लै जन्मिए, एक्लै छु।